मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अक्टोबर 9 तारिकमा चिनिया परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा एक पत्रकारले संयुक्त राष्ट्र मानवाधिकार परिषदको 60औं सत्रले चीनद्वारा प्रायोजित आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको रिपोर्टका बारेमा चीनको धारणाका बारेमा प्रश्न सोधेका छन्। सो अवसरमा प्रवक्ता क्यो चियाखुनले आफू जवाफ दिनुहुँदै भन्नुभयो, उहाँका अनुसार अक्टोबर 6 मा संयुक्त राष्ट्र मानवाधिकार परिषदको 60औं सत्रले बोलिभिया, इजिप्ट, पाकिस्तान र दक्षिण अफ्रिका लगायत लगभग 70 देशको तर्फबाट चीनले पेश गरेको असमानतालाई सम्बोधन गर्ने सन्दर्भमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रवर्धन तथा संरक्षण प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। प्रस्तावले बहुपक्षीयता र अन्तर्राष्ट्रिय सहयोगलाई सुदृढ पार्न चीनद्वारा प्रस्तावित आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी संयुक्त राष्ट्र ज्ञान केन्द्र प्लेटफर्मको भूमिकालाई पूर्ण रूपमा खेल्न र आवश्यकतामा परेका देशहरूलाई प्राविधिक सहयोग र क्षमता निर्माण प्रदान गर्न आह्वान गर्दछ। साथै उहाँले विभिन्न देशका प्रतिनिधिहरूले प्रस्तावलाई सर्वसम्मतिले पारित गरेकोमा बधाई दिनुभएको छ। विकासोन्मुख देशहरूले यो प्रस्तावको उनीहरूका जनताको वास्तविक आवश्यकतालाई प्रतिबिम्बित गरेको विकासोन्मुख देशहरूले यो प्रस्तावले उनीहरूका जनताको वास्तविक आवश्यकतालाई प्रतिबिम्बित गरेको र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारमा लगानी बढाउन विकासशील देशहरूको बलियो आह्वानलाई प्रभावकारी रूपमा प्रतिक्रिया दिने बताएका छन्। चीनले साँचो बहुपक्षीयतालाई कायम राख्न समानता र पारस्परिक सम्मानको आधारमा सबै पक्षसँग संवाद र सहयोगलाई सुदृढ पार्न र अन्तर्राष्ट्रिय मानवाधिकारको स्वस्थ विकासलाई प्रवर्धन गर्न जारी राख्नेछ। चिनिया राष्ट्रिय चलचित्र प्रशासनको तथ्याङ्क अनुसार 2025 को राष्ट्रिय दिवस बक्स अफिसमा राजस्व 1.835 अर्ब युआन पुगेको छ, जसमा 50.07 मिलियन चलचित्र हेर्ने दर्शक थिए। प्रदर्शनको संख्या 3.1466 मिलियन थियो, जुन वार्षिक रूपमा 12.82% वृद्धि भएको छ। औसत टिकट मूल्य 36.64 युआन थियो, जुन गत वर्षको सोही अवधिको तुलनामा 3.75 युआन कम हो। यो वार्षिक रूपमा 9.28% कमी हो। घरेलु चलचित्रहरूले बक्स अफिसको 98.93% ओगटेको छ। अक्टोबर 8 सम्म कुल वार्षिक बक्स अफिस 43.789 अर्ब युआन पुगेको छ। वार्षिक रूपमा 18.98% वृद्धि भएको यो तथ्याङ्क सन् 2024 को वार्षिक बक्स अफिसको भन्दा 1.287 अर्ब युआनले बढी हो। चलचित्र हेर्ने दर्शकहरूको कुल संख्या 1.035 अर्ब पुगेको छ। यो पनि वार्षिक रूपमा 19.39% वृद्धि भएको छ। सन् 2024 को भन्दा 25.28 मिलियनले बढी हो। 2025 को राष्ट्रिय दिवस विदाको मौसमका लागि सर्वेक्षण गरिएका 7 प्रमुख चलचित्रहरूले सन्तुष्टि मूल्याङ्कनमा 82 अङ्कभन्दा बढी अङ्क प्राप्त गरेका छन्। 6 चलचित्रहरू विगत 3 वर्षको राष्ट्रिय दिवस रिलिजको शीर्ष 10 स्थान पाएका छन् र 4 चलचित्रहरू 2025 को एकल फिल्म सर्वेक्षणको शीर्ष 15मा परेका छन्। यस वर्षको राष्ट्रिय दिवस फिल्महरूको समग्र गुणस्तर र तिनीहरूको उच्च दर्शक सन्तुष्टि मूल्याङ्कन प्रदर्शन गर्दै सामान्य र व्यावसायिक दर्शकहरू बीचको श्रेणी तुलनात्मक रूपमा एकरूप थियो। यी 7 प्रमुख चलचित्रहरूले युद्ध, नाटक, एनिमेसन, काल्पनिक र कमेडी लगायतका विधाहरूमा विविध र उच्च गुणस्तरको सामग्री प्रदान गर्दै फैलिएका छन्। रेकर्ड तोड्ने यात्रा वृद्धिले उपभोग वृद्धिलाई प्रोत्साहन, सांस्कृतिक र मनोरञ्जन कार्यक्रमहरू मार्फत विदाको खपत यी अन्तर्राष्ट्रिय मिडियाले चीनको भर्खरै सम्पन्न राष्ट्रिय दिवस र मध्य शरद महोत्सव विदाहरूमा ध्यान दिएको विषयहरू हुन्। चिनिया जनताका लागि यस वर्ष मध्य शरद महोत्सव र राष्ट्रिय दिवसको संयुक्त प्रभावले 8 दिनको अतिरिक्त लामो विदा निम्ति आएको छ। यो कस्तो प्रकारको सुनौलो सप्ताह थियो। क्रस क्षेत्रीय यात्रा 2.432 अर्ब मानिसहरू पुगेको अनुमान गरिएको थियो, जुन दैनिक औसत वार्षिक 6.2% वृद्धि भएको छ। अक्टोबर 8 तारिक साँझ 4 बजेसम्म राष्ट्रिय दिवसका चलचित्रहरूको कुल बक्स अफिस 1.8 अर्ब चिनिया युआन नागेको छ। सन् 2025 को राष्ट्रिय दिवस र मध्य शरद चाडको अवधिमा चीनको विभिन्न क्षेत्रमा विविध सांस्कृतिक तथा पर्यटकीय वस्तु, सेवा, कार्यक्रम प्रस्तुत गरिएको छ। चीनको सांस्कृतिक तथा पर्यटकीय बजार समष्टिगत रूपमा स्थिर रहेको छ। चीनको संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत तथ्याङ्क केन्द्रको अनुमान अनुसार राष्ट्रिय दिवस र मध्य शरद चाडको 8 दिने विदामा चीनको आन्तरिक पर्यटनमा 88 करोड 80 लाख मानिसको आवतजावत भएको छ, जुन सन् 2024 को राष्ट्रिय दिवसको 7 दिने विदाभन्दा 12 करोड 20 लाख बढेको छ। चीनको आन्तरिक पर्यटनको कुल खर्च 8 खर्ब 9 अर्ब 60 लाख चिनिया युआन पुगेको छ, जुन सन् 2024 को राष्ट्रिय दिवसको 7 दिने विदाभन्दा 1 खर्ब 8 अर्ब 18 करोड 90 लाख बढेको हो। कोरियाली मजदुर पार्टीको केन्द्रीय समिति र प्रजातान्त्रिक जनगणतन्त्र कोरिया सरकारको निमन्त्रणामा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरोका स्थायी सदस्य एवं चीनका प्रधानमन्त्री ली छ्याङले अक्टोबर 9 तारिक बिहान चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पेचिङबाट प्योङयाङ प्रस्थान गर्नुभएको छ। ली छ्याङले कोरियाली मजदुर पार्टीको स्थापनाको 80औं वार्षिकोत्सव समारोहमा भाग लिनुका साथै उत्तर कोरियाको औपचारिक मैत्रीपूर्ण भ्रमण गर्नुहुनेछ। अक्टोबर 9 तारिक मध्याह्न ली छ्याङको विमान प्योङयाङ सुनान अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएसँगै कोरियाली मजदुर पार्टीको केन्द्रीय समितिका स्थायी सदस्य एवं उत्तर कोरियाका प्रधानमन्त्री पाक थाई सुङले पार्टी तथा सरकारका अधिकारीहरूको नेतृत्व गरी स्वागत गर्नुभएको छ। ली छ्याङले चीन र उत्तर कोरिया समाजवादी छिमेकी हुन् र दुई मुलुकको गहिरो परम्परागत मित्रता रहेको बताउनुभयो। उहाँले हालैका वर्षहरूमा महासचिव सी जिनपिङ र महासचिव किम जोङ उनको रणनीतिक निर्देशन र प्रवर्धनमा चीन र उत्तर कोरियाको सम्बन्धमा जीवन्त शक्ति देखिएको कुरामा जोड दिनुभयो। ली छ्याङले चीनले उत्तर कोरियासँग दुई पार्टी र दुई मुलुकका सर्वोच्च नेताहरूबीच प्राप्त भएको महत्वपूर्ण सहमतिलाई व्यवहारमा उतार्ने, रणनीतिक आदान प्रदानलाई बढाउने, घनिष्ठ आवत जावत गर्ने, चीन र उत्तर कोरियाको मैत्रीपूर्ण सहकार्य गर्ने, क्षेत्रीय तथा विश्व शान्ति र स्थिरता अनि विकास र समृद्धिलाई बढाउनका लागि अझै ठूलो योगदान दिने आशा लिएको बताउनुभयो। सन् 2025 अक्टोबर 8 तारिक चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य तथा चीनका परराष्ट्र मन्त्री वाङ यीले इटलीको रोममा इटालियली उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री तयानीसँग वार्ता गर्नुभएको छ। सो वार्ताको क्रममा वाङ यीले भन्नुभयो, चालु वर्ष चीन र इटली बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 55औं वार्षिकोत्सव हो। आधा शताब्दी अघिदेखि नै दुई देशले उच्च स्तरीय व्यवहारिक सहकार्यहरू गर्दै आएका छन्। उच्च गुणस्तरीय सांस्कृतिक आदान प्रदानको प्रवर्धन गरेका छन् र फलदायक नतिजाहरू प्राप्त हुने सम्पूर्ण रणनीतिक साझेदारी सम्बन्ध स्थापना गरेका छन्। चीन र इटली बीचको आदान प्रदान इतिहासमा खुलापन तथा सहकार्य र साझा विकासमा दुई पक्षले गरेका आफ्ना संस्कृति र वास्तविकताको आवश्यकता अनुसार सही छनौट भएको देखाउँदछ, जसले दुई पक्ष आधारभूत र लामो हितलाई समेटेका छन् र दुई देशका जनताको साझा इच्छालाई पनि समेटेका छन्। चीनले इटलीसँगै विश्वासलाई सुदृढ पार्न, बाधाहरू हटाउन, व्यापक रणनीतिक साझेदारीलाई सुदृढ पार्ने कार्य योजनालाई सक्रिय रूपमा कार्यान्वयन गर्न, थप उपलब्धिहरू प्राप्त गर्न, द्विपक्षीय सहयोगलाई प्रवर्धन गर्न र दुई देशको आर्थिक विकासमा सहयोग गर्न इच्छुक रहेको छ। अक्टोबर 9 तारिक चीनको वाणिज्य मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरी दुर्लभ खनिज सम्बन्धी सामग्रीको निर्यातको नियन्त्रणबारे प्रश्नको जवाफ दिएको छ। चीनको वाणिज्य मन्त्रालयको प्रवक्ताका अनुसार दुर्लभ खनिज सम्बन्धी सामग्री सैन्य र आम नागरिक दुवैलाई उपयोगी भएकाले यसको निर्यातमा नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय सामान्य प्रचलन रहँदै आएको छ। यस वर्षको अप्रेलदेखि चिनिया सरकारले चिनिया संगठन र व्यक्तिले गर्ने दुर्लभ खनिज निर्यातमा नियन्त्रण गरिसकेको छ भने सम्बन्धित प्रविधि सन् 2021 मा नै चीन निर्यात निषेध र नियन्त्रणमा भएको प्रविधि सूचीमा राखिसकेको छ। केही समय यता केही विदेशी संगठन र व्यक्तिले चीनमा उत्पादन भएको दुर्लभ खनिज प्रत्यक्ष रूपमा अथवा मिश्रणपछि विदेश निर्यात गरेर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सैन्य आदि संवेदनशील क्षेत्रमा प्रयोग गरिरहेकाले चीनको राष्ट्रिय सुरक्षा र हितमा ठूलो क्षति पुर्याएको छ। चीन सरकारले कानून अनुसार दुर्लभ खनिज सम्बन्धी सामग्रीमा नियन्त्रण गर्ने, उचित रूपमा राष्ट्रिय सुरक्षा र हितको संरक्षण गर्ने र अप्रसारको अन्तर्राष्ट्रिय दायित्व लिने उल्लेख गरेको छ। र विश्व बौद्धिक सम्पत्ति संगठनले ग्लोबल इनोभेसन इन्डेक्स 2025 प्रतिवेदन जारी गरेको छ। उक्त प्रतिवेदन अनुसार चीन पहिलो पटक विश्व शीर्ष 10 नवीन अर्थतन्त्रमा प्रवेश गरेको छ र 24 नवप्रवर्तन समूहहरूसहित लगातार 3 वर्षसम्म विश्वव्यापी रूपमा पहिलो स्थानमा छ। रोइटर्सले विश्लेषण गरे अनुसार यो चिनिया कम्पनीले अनुसन्धान र विकासमा गरेको ठूलो लगानीसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। हालको अन्तर्राष्ट्रिय वातावरणमा चीनको सुधारिएको नवप्रवर्धन क्षमता अझ महत्वपूर्ण छन्। प्रतिवेदनका अनुसार विश्वव्यापी नवप्रवर्धन लगानी वृद्धि सुस्त भइरहेको छ। सन् 2024मा अनुसन्धान र विकास खर्चको वृद्धि दर अघिल्लो वर्षको 4.4%बाट 2.9%मा झरेको छ भने सन् 2025मा 2.3%मा झर्ने अपेक्षा गरिएको छ। यसबाहेक उच्च मुद्रास्फीतिको कारण वास्तविक कर्पोरेट अनुसन्धान र विकास खर्च विगतको दशकको औसत स्तरभन्दा धेरै कम छ। अमेरिका चीन सहयोग कोषका कार्यकारी अध्यक्ष जोन मिलर व्हाइटले सुस्त विश्वव्यापी आर्थिक पुनर्प्राप्तिका बीचमा चीनको उच्च गुणस्तरको विकास र स्थिर घरेलु वातावरणले वैज्ञानिक र प्राविधिक नवप्रवर्धनमा यसको निरन्तर छलाङलाई समर्थन गरिरहेको छ। चीनको जनविश्वविद्यालयको अर्थशास्त्र संस्थानका प्राध्यापक वाङ च्याओसोङको विचारमा हालका वर्षहरूमा चीनले नवीनतम रणनीतिको गहिरो कार्यान्वयन गर्दै समग्र सुधारलाई अझ बढाउँदै आर्थिक, प्रविधि, मानव शक्ति प्रणाली आदि क्षेत्रमा समन्वित प्रयास गरेर विज्ञान र प्रविधि नवीकरणका लागि व्यवस्थित संस्थागत ग्यारेन्टी प्रदान गरेको छ। सन् 2024 सम्ममा चीनको सम्पूर्ण समाजमा अनुसन्धान र विकासमा गरिएको लगानी 2020 को तुलनामा 885ले बढेको छ, जसको तीव्रता 2.685 पुगेको छ र यो युरोपेली संघको औसतभन्दा बढी छ। अनुसन्धान कर्मीहरूको कुल संख्यामा चीन विश्वमै पहिलो स्थानमा छ। यी सबैले विज्ञान र प्रविधि नवीकरणका लागि निरन्तर शक्ति प्रदान गरेको छ। हाल चीनका कम्पनीहरूसँग 37.27 लाख वैध आविष्कार पेटेन्टहरू छन्, जो देशभरिका कुल वैध आविष्कार पेटेन्टको 74.45 हो, जसले कम्पनीहरूको नवीनतम विषयको स्थितिलाई प्रकट गर्दछ। विश्लेषकहरूका विचार अनुसार चीनले बौद्धिक सम्पत्ति सुरक्षा बलियो बनाउँदै बजार वातावरणलाई निरन्तर अनुकूल बनाउँदै लगेकोले कम्पनीहरूको नवीनतम प्रेरणालाई उत्तेजित गरेको छ र नवीनतम परिणामहरूको रूपान्तरणलाई पनि तीव्र बनाएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। छिङ वंशको निर्माण कार्य।
इस्वी सम्मत 1616 देखि 1911 सम्म चीनमा छिङ वंशको शासन थियो। छिङ वंशकालका अधिकांश निर्माण कार्यमा धेरैजसो मिङ वंशको प्रभाव परेको देखिन्छ, तर त्यस बेलाका निर्माण वस्तुहरू एकदमै परिष्कृत र शोभायमान देखिन्छन्। छिङ वंशको राजधानी पैचिङ सहरमा आधारभूत रूपमा मिङ वंशको पुरानो परम्परागत शैली कायम राखिएको पाइन्छ। सहरभित्र जम्मा 20वटा अग्ला र विशाल नगरद्वार छन्, जसमध्ये चन यान मन ढोका सबैभन्दा अग्लो र विशाल नगरद्वार हो। छिङ वंशका राजाहरू मिङ वंशका राजदरबारमा बसेका कारण यिनीहरूको ध्यान शाही पार्कको निर्माण कार्यमा बढी गएको पाइन्छ। यसमा निकै राम्रो र शोभायमान ग्रीष्म प्रासाद र युआन मिन युआन नामक भग्नावशेष समावेश छन्। छिङ वंशकालमा चीनको निर्माण वस्तुमा अलिक परिवर्तन आएको देखिन्छ। त्यसबेला विदेशबाट सिसा मगाएर निर्माण वस्तुका रूपमा प्रयोग गर्न सुरु गरिएको पाइन्छ। यसबाहेक आफ्नो खुसी अनुसार आवासका थरी थरीका ढाँचा पनि देख्न पाइन्छ। विशेष शैली भएको तिब्बती धार्मिक निर्माण वस्तु यस कालमा निकै प्रचलित थियो। ती गुम्बाहरूका ढाँचा किसिम किसिमका थिए। यस बेलाको शैलीले चीनको प्राचीन कालको गुम्बाको परम्परागत एक रूपतालाई तोड्दै विविध निर्माण ढाँचाको सृजना गरेको थियो। यी निर्माण वस्तुमा पैचिङ स्थित यौहगौ गुम्बा र हपै प्रान्तको छन्तै सहर स्थित तिब्बती शैलीको गुम्बाले त्यस बेलाको निर्माण वस्तुको प्रतिनिधित्व गरेको पाइन्छ। छिङ वंशको अन्तिम कालमा चीनमा चिनिया र पश्चिमी शैली मिश्रित केही नयाँ निर्माण वस्तु देखा परेको पाइन्छ। चीनको आधुनिक वास्तुबारे। चीनको आधुनिक वास्तु भनेको 19औं शताब्दीको मध्यकालदेखि यताको चिनिया वास्तु हो। सन् 1840मा भएको अफिम युद्धदेखि सन् 1949मा नयाँ चीनको स्थापनासम्म चीनको वास्तुमा चिनिया र बेलायती विविध शैली मिश्रित भवनहरू देखा परेका छन्। त्यस अवधिमा चिनिया वास्तुमा परम्परागत चिनिया पुरानो वास्तु प्रणालीले श्रेष्ठता पाएको छ, तर नाट्यशाला, रेस्टुरा, लजिङ हाउस र डिपार्टमेन्टल स्टोर जस्ता वाणिज्य भवनले भने व्यापक रूपमा परम्परागत वास्तुको परिपाटीलाई त्यागी दिएका छन्। साङहाई र थियानचिन आदि सहरमा विदेशी महावाणिज्य दूतावास, बैंक, होटल तथा क्लब जस्ता विदेशी ठूला भवनहरू देखा परेका छन्। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि चिनिया वास्तु नयाँ ऐतिहासिक अवधिमा प्रवेश भएको छ। यस अवधिमा चिनिया आधुनिक वास्तुले संख्या, मात्रा, ढाँचा र क्षेत्रीय विभाजन तथा आधुनिक स्तरको दृष्टिकोणबाट हेर्दा हालसालैको मर्यादालाई तोडेर नयाँ शैली देखिएको छ। गत शताब्दीको 80को दशकदेखि यता चिनिया वास्तु क्रमशः खुला हुँदै आएको छ र चिनिया आधुनिक वास्तु बहुरूपीकरणतर्फ विकसित हुन थालेको छ। साङ्घाईको शान्ति होटल। साङ्घाईको शान्ति होटल सन् 1929मा निर्मित भएको थियो। त्यसको पुरानो नाम वा माओ होटल हो। त्यो सिकागो सम्प्रदायको क थ ढाँचे वास्तु हो। त्यसमा जम्मा 12 तला छन् र त्यसको उचाइ 77 मिटर छ। त्यस होटलको बाहिरी भित्ता मार्बलबाट बनेको छ र त्यसको पिरामिड ढाँचाको हरियो तामाको झिँगटी जस्तो चुच्चो टुप्पो र त्यसको घुम्ने ढोका, फराकिलो बरन्डा र प्रवेश कक्ष छन्। यसले सुदूर पूर्वी क्षेत्रको पहिलो ठूलो भवनको नाम पाएको छ। नानचिनको चोङसान समाधिस्थल। नानचिङको चोङसान समाधिस्थल चीनका महान प्रजातान्त्रिक क्रान्तिका अगुवा सुन यान सेनाको चिहान हो। त्यो नानचिन सहरको पूर्वी कछार क्षेत्रको चोङसान पहाडमा अवस्थित छ। सिंगै समाधिस्थल पहाडको भिरालोमा तह तह भएर माथि उठेको छ। त्यो शानदार देखिन्छ। सिंगै समाधिस्थल एउटा घडी जस्तो देखिन्छ। यो घडीको माथिल्लो भाग पहाडको फेदीको अर्ध चन्द्रकार चोक हो। चोङसान समाधिस्थल दक्षिणदेखि उत्तरसम्म क्रमशः अग्लो हुँदै गएको छ र त्यसपछि चोक, ढुङ्गाको हल, चिहान बाटो, समाधिस्थलको ढोका र स्तम्भ, पूजा हल र कफिन हल छन्। चोङसान समाधिस्थलको वास्तुशैली चिनिया र बेलायती शैलीको मिश्रण हो।
चोङसान पहाडको शानदार वातावरण र सो समाधिस्थलभित्रका विभिन्न हलहरूसँग जोडिएको ठूलो हरियो घाँसको चौर र फराकिलो भर्याङ निकै शानदार र भव्य देखिन्छ। त्यो चिनिया आधुनिक वास्तुको इतिहासमा पहिलो समाधिस्थल भएको मानिन्छ। जनबृहत सभा भवन त्यो पैचिङको थियान आन मन चोकको पश्चिमी भागमा पर्दछ। त्यो चिनिया नेतागण र सर्वसाधारणद्वारा राजनीतिक तथा परराष्ट्र गतिविधि सञ्चालन गर्ने थलो हो। साथै त्यो चीनका महत्वपूर्ण नमुना भन्न लायक वास्तुहरूमध्येको एक पनि हो, जुन जनबृहत सभा भवनको निर्माण सन् 1959मा गरिएको थियो। त्यस भवनको क्षेत्रफल 1,70,000 वर्ग मिटर छ। सो भवन भव्य र शानदार देखिन्छ। जनबृहत सभा भवनभित्र 100वटा भन्दा बढी सम्मेलन कक्ष र बैठक कक्ष छन्। उनीहरूका आफ्नै विशेषता छन्। वास्तुको शैलीको दृष्टिकोणबाट हेर्दा जनबृहत सभा भवनले चिनिया परम्परागत वास्तुकलालाई सुरक्षित राख्नुका साथै विदेशी वास्तुकलाको श्रेष्ठतालाई पनि भित्र्याएको छ। पैचिङको स्याङसान होटल। पैचिङको पश्चिमी भागमा पर्ने स्याङसान पार्कमा रहेको स्याङसान होटल सन् 1982मा स्थापना गरिएको थियो। त्यसको डिजाइन अमेरिकी प्रख्यात पै यु मिङ वास्तुकला विशारद कार्यालयद्वारा गरिएको हो। सो वास्तुले चिनिया बगैँचा वास्तुको विशेषतालाई अंगीकार गरेको छ। सो वास्तु ठूलो पैमानामा सेतो रंगले रंग्याइएको छ। यो होटलले सन् 1984मा अमेरिकी वास्तुकला संघद्वारा दिइने पुरस्कार पाएको छ। छिङहुवा विश्वविद्यालयको नयाँ पुस्तकालय। उक्त भवन सन् 1991मा निर्मित भएको हो। यो नयाँ पुस्तकालय भवन सन् 1919 र सन् 1931मा निर्मित पुराना पुस्तकालय भवनसँग जोडिएको छ। यी नयाँ र पुराना पुस्तकालय भवन सो विश्वविद्यालयको सबैभन्दा ठूलो वास्तु हो। उक्त वास्तु गत दशकको 90को दशकका पैचिङका 10वटा महावास्तुको सूचीमा अंकित भएको छ। सांघाईको चीन माओ तासा होटल। चीनको पहिलो अग्लो भवनको नाम भएको सांघाई चीन माओ तासाको उचाइ 420 मिटर रहेको छ। सो वास्तुको मुख्य भवनका 88 तला छन्। हालसम्म त्यो चीनको सबैभन्दा अग्लो भवन हो र संसारको तेस्रो अग्लो गगनचुम्बी भवन हो। चीन माओ तासाको कुल क्षेत्रफल 2,90,000 वर्गमिटर छ। त्यसको डिजाइन र निर्माणबाट चिनिया वास्तुशैली र आधुनिक विज्ञान तथा प्रविधिको सम्मिश्रण प्रतिबिम्बित भएको छ। त्यो चिनिया वास्तुकलाको इतिहासमा दर्जनौं पटक विश्वको सर्वोच्च वास्तु साबित भइसकेको छ। त्यो आधुनिक वास्तुकलाको आदर्श नमुना हो र चिनियाहरू प्रधान रहेर ठेक्का लिएको विश्वको पहिलो स्तरको वास्तु परियोजना पनि हो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।